पहिले पहिले त सर सर मात्रै भन्थ्यो, अस्ति कहिलेदेखि यो मान्छे लभ पऱ्यो क्या अरूतिर।
त्यहाँ विश्व दाइ चाहिँ सुतिराख्नु भएको छ है, बस्नु हुँदैन नि त उहाँको।
बस्न हुँदैन। रुँदैछ मेरो भाइ।
डाक्टर साहबले डिस्काउन्ट गरेर धेरै डिस्काउन्ट गरिदिनु भयो, मिलाइदिनु भयो। मेरै साथी हो डाक्टर विमर्श लिम्बू, पहिले तपाईँको साथी हुनुहुन्थ्यो नि, उहाँको बोयफ्रेन्ड।
गाइस नमस्ते, welcome छ रेखा लिम्बूको भ्लगमा। अनि मिना दिदी, आज हामी कहाँ जाँदैछौँ?
आज हामी चाहिँ विश्व लिम्बूलाई भेट्न जाँदैछौँ। भाइ चाहिँ बिरामी छन्, अस्ति एउटा सानो सर्जरी गरेर रेस्टमा छन् अनि भेट्न जानु।
हामी कुन चोक जानु लागेको अरे दिदी? हामी हेर्नु न कहाँ आइसक्यौँ है।
हामी अहिले बिच घोपामा रेलवे चोकमा छौँ। अब हामी कुबिर्ता चोकतिर जाँदैछौँ।
कुबिर्ता चोक कता हो भनेर सोद्धा सोद्धा होइन हैरान, धरानेवासी हो हुन त है। यस्तो छ है गाइस। यो बर्गुडबाट लेफ्ट छिर्ने हो, कताबाट हो? त्यो राइट छिर्ने है।
ल अब राइट साइड हामी उँभो लाग्छौँ। यहाँबाट जानु कुबिर्ता चोक भनेर भनिराख्नु भएको छ।
हामी राइट वे नै आउँदैछौँ होला है दिदी, राइट वे नै आउँदैछौँ होला नि।
राइट वे नै हो।
अफ रोड रहेछ है यहाँ चाहिँ। यो कुबिर्ता चोक यतैबाट जाने हो?
हजुर,
कुबिर्ता चोक
कुबिर्ता चोक।
यताबाट।
ए ल, thank you.
Of गरिदिनु अब। गाइस हामी धरानकै है, तर चोकको चोक चोकको चोक यति भित्र पसिसक्यौँ कि तपाईँहरूलाई त्यस्तो भएको छ कि छैन, आफ्नै ठाउँमा पनि हराउनु भएको। अझै पनि भेटेको छैनौँ है लोकेसन।
स्कुल यो स्कुल जोलसाई एकाडेमी।
हामी हरायौँ हौ दाइ,
खोइ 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 खोइ, हामी यहाँ स्कुलको किनै
अगाडि स्कुल अगाडि नै छौँ।
यता रहेछ, यता उपर।
हे भगवान्, ओ पर हेर्नु न, हामी त खोज्दा खोज्दा हरायौँ त।
अहिले लड्नु ल फेरि। नमस्कार।
भित्र हौ हामी त आउँदा।
बाटो थाहा नपाएर भित्र
ठिक छ त,
छैन हो।
आफ्नै ठाउँमा हराउनु पनि त्यहाँ लड्ला फेरि। को फोन आएको होला?
कसको?
सकुनको फोन बज्दैछ।
ए तपाईँको आउँछु भन्दै हुनुहुन्छ दिदी पनि।
यो घर यता ल।
विश्व दाइ खै यहाँ कट्टु भनेर खोज्नु नि विश्व दाइ।
यहाँ पहिले छिर न भित्र पाहुनाहरू।
एकछिनै पक्नु। यहाँ हेर्नु विश्व दाईको खुट्टादेखि उहाँ चाहिँ बिरामी अवस्थामा यस्तो हेल्दी राख्नु भएको छ है। बाई the way हामी चाहिँ बिचरा माया लाग्दो भएर आइपुगिरहेछौँ हिँड्दा हिँड्दा।
खै ढिलो
ल
त माथि चढ्नु पर्यो।
दिदी यता हो,
अब कस्तो रिस उठ्दो अरूको घरमा बस्नु लगाएर हेर त। विश्व दाई त हेर न,
म
विश्व दाईलाई पक्नु तपाईँलाई कस्तो अरूको घरमा हेर्नु त मार्छ है, गलत गलत दिशामा ल्याउनु भएर। अब यो सिलाम सागमा हाम्रो लिम्बूहरूको पवित्र।
नमस्कार।
यो मेरो दाइको टेम्पो,
नमस्कार दाइ, सेवारो। तपाईँ जस्तो।
मेरो दाइको टेम्पो।
ए दाइको टेम्पो हो यो?
म त चढेको छु त, यो कि पहिला आएको यही हो भाइ।
यो भाउजूको स्कुल हो,
ए कस्तो चिटिक्क परेको घर हो दाइ, चिटिक्क परेको क्या क्युटवाला घर।
यो भाउजूको स्कुल करोडको हो।
ओहो
बिरामीलाई
होइन के के पो ल्याएर आयो यो? अपराध पो गर्नुभयो, अपराध पो गर्नुभयो क्या हो?
थाक्यो हो थाक्यो।
लु बस्नुहोस् बस्नुहोस् त्यहाँ।
दाइको मेडिसिन होला यो चाहिँ है। उहाँ चाहिँ दाइ है, विश्व दाइ, विश्व दाइको दाइ।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
यो चाहिँ रेखा भाउजू है।
चाहिँ हुन नसकेको बुहारी
यो चाहिँ पक्नु त यतिकै राखिदिन्छु है फेरि तपाईँको फेरि भाउजूहरू फेरि बिच्केला नि फेरि।
फ्यान फलोवर्स घट्ला फेरि।
बिरामी चाहिँ यहाँ यसरी अङ्गुर खाएर छिटो रिकभर हुन आँट्नुभएको अरे। यसो दादा छिट्टै निको हुनु ल।
को दादा? के को दादा? कस्तो दादा? दादा दादा।
भ्लग एडिट गर्दैछु यहाँ।
Welcome to my channel.
ए मेरो घर हो यो, गजब छ नि।
गाउँको घर, गाउँमा कस्तो राम्रो राम्रो घर हुन्छ है। खोइ तपाईँको मेसेन्जर चाहिँ देखाउनु नि त।
Hello everybody, welcome to my new video. म चाहिँ अहिले रेस्टमा छु अनि एउटा कोरियन हिरोइन आउनु भएको छ मलाई भेट्नलाई। उहाँको ठुलो क्रस रे म। अनि अङ्गुरहरू पनि ल्याइदिनु भएको छ उहाँले, अनि यो टी सर्ट पनि किनेर ल्याइदिनु भयो। ल नि हजुर, ल्याइदिनु बित्तिकै के? ए अँ, कतिमा किन्नुभयो यो सर्ट साँच्चै?
यो म चाहिँ अस्ति युएस घुम्न गएको थिएँ। युएस घुम्न जाँदाखेरि कति
युएसए होइन, त्यहाँ धरानको पुरानो बजार कहाँनिर किन्नुभयो हो?
$200 किनेको। अँ,
Thank you so much यो टी सर्टको लागि तपाईँलाई। बिरामी पनि हुनु, यो के के खानु पनि पाउनु, अङ्गुरहरू हेर्नुहोस्, यस्तो अङ्गुरहरू पनि ल्याएर आउनु भएको छ।
चाँडै रिकभर होस् भनेर है मेरो प्यारो दादा।
अनि उहाँको चाहिँ म ठुलो क्रस हो खासमा भन्यो भने, तर उहाँले अब साइनो चाहिँ दादा दादा लाउनुहुन्छ, खोइ थाहा छैन किन हो के हो, मलाई त्यति जानकारी भएन।
कसम यो नराख्नु है तपाईँलाई फेरि तपाईँको जिग्री जिग्री यस्तो भड्केको नि।
अनि होइन, त्यो फेरि पिप नजमोस् अनि फेरि राम्रो होस् भनेर चाहिँ त्यो ठुलो धुलो बनाएको हो। त्यसपछि बल्झिँदैन। कस्तो डर लाग्यो, म आफै तर्सेको नि त्यो दुलो देखेर।
तपाईँ कसरी हेर्नुहुन्छ हौ त? मिना दिदीले हेर्छु भन्दैछ।
होइन मोबाइलमा
होइन, फोटो मोबाइलमा खिच्नु भयो होला नि त। त्यो चाहिँ खासमा के भएर हुन्छ त्यस्तो सर?
खिचेको। खै रिजन चाहिँ मैले पनि सोधेको छैन।
रिजन चाहिँ थाहा भएन। खर्च त टन्नै भयो होला है।
खर्च त अब खास त 1 लाख जति खर्च भयो, तर डाक्टर साहबले डिस्काउन्ट गरेर धेरै डिस्काउन्ट गरिदिनु भयो, मिलाइदिनु भयो। मेरै साथी हो डाक्टर विमस लिम्बू।
ए, त्यही भएर त्यहाँ गर्नुभयो होला।
पहिले तपाईँको साथी हुनुहुन्थ्यो नि, उहाँको बोयफ्रेन्ड।
ए, त्यस्तो भन्नुभयो
को साथी नाम चाहिँ नभन्नु न अब।
ए ल, डिस्काउन्ट
टी सर्ट चाहिँ राम्रो ल्याइदिनु भएछ तपाईँले।
मन पऱ्यो तपाईँलाई?
हाफ प्यान्ट पनि ल्याइदिनु नि एउटा हाफ प्यान्ट।
हाफ प्यान्ट लगाइरहनु भएको छ भने
है। तर रेखाले अहिलेसम्म मलाई गिफ्ट केही दिएकै थिएन हौ।
अब भर्खर कमाउँदैछु नि त हौ सर। अब तपाईँ चाहिँ टन्न कमाउने भएपछि दिन्छु नि। भर्खर कमाउँदैछु, स्टार्टिङ हुँदैछ हाम्रो। अब म पनि अलिक धेरै कमाउने भएर होइन, मैले मेरो मम्मीलाई पनि गिफ्ट दिएको छुइनँ नि अहिलेसम्म, अब दिने।
हो?
फेरि मेरो मम्मीलाई थोरै चिज गिफ्ट नमिल्ने अरे। अब मिना दिदी भनेको मेरो मम्मी सर होइन, अब तपाईँलाई पनि थाहा छ नि मिना दिदी र मेरो सम्बन्ध। अहिलेसम्म मिना दिदी पनि किन्दैछु।
हो र?
हो, तपाईँ त अलिक परै हुनुहुन्छ।
आफ्नो मान्छेहरू त खासै पर्दैन।
हजुर, तपाईँको मनमा साह्रै राम्रो आयो हौ, मेरो मात्रै होइन त।
तपाईँसँग मेरो जोडी चाहिँ धेरै राम्रो मिल्छ भनेर मेरो भतिजीले पनि भन्दै थियो। अब तर तपाईँ पनि के भन्छ ऊ हुनुहुन्छ, डबल हुनुहुन्छ होइन,
कसरी डबल हुनुहुन्छ हौ?
बोयफ्रेन्ड
त्यो पहिलो इन्टरभ्यूमा
बनाएको थियो होइन।
के चाहिँ
तपाईँहरूको दुईजनाको बारेमा।
तारे भिरको हिरोइन पनि तपाईँको के हो नि
कहिले हो?
मेरो भतिजीले। दाइ हुनुहुन्छ उता,
गाइज, यहाँ जसले मेरो विश्व दाईको हेरिराख्नु भएको छ होइन युट्युब च्यानल,
चाहियो। म लिङ्क राखिदिन्छु, तपाईँले पनि मेरो लिङ्क राखिदिनुहोस् न।
हस्।
अब हुन त तपाईँकोबाट मेरोमा 100 जति बढ्छ होला, मेरोबाट चाहिँ 1000 जति बढ्छ। हजुर दिदी,
अनि दादा यहाँ म भन्दैछु हौ, पर्खनु न।
दादा चाहिँ नभन न।
मेरो गाइज, मेरो पनि भर्खर युट्युब च्यानल चलाउँदैछु होइन। अब हजुरहरूले नै भन्नुभयो हो, हजुरकै रिक्वेस्टमा। अब विश्व दाईको च्यानलबाट भनिदिइहाल्नु नि त होइन। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
के छ नाम?
रेखा लिम्बू नै छ। म पनि अहिले भ्लग खिच्दैछु, न्यू भ्लग पनि छ है, आउँदैछ।
ए हो र?
तर मेरोमा चाहिँ के भनिदिनु न।
तपाईँकोमा अब तपाईँको चाँडै बिहे होस् त गाह्रो हुन्छ केटी मान्छेलाई
ला, त्यो पनि हो हो। अब होइन, अब बिहा गर्ने प्लान चाहिँ अबको 3-4 इयर्सभित्र चाहिँ गर्छु होला।
होइन? अब अझै 3-4 इयर्स कुर्ने? आमामामामा, यस्तो हुन्छ नि त, यस्तो हुन्छ क्या खासमा चाहिँ केटाहरूले बिहा गर्ने उमेर भनेको एभरेजमा 25 to 30 हो। अनि उनीहरूले आफूभन्दा 10 वर्ष 5 वर्ष सानो केटी हेर्छ होइन।
किन 10 वर्ष र 5 वर्ष सानो भन्नु? यहाँ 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 जनता जान्न चाहन्छन्
मैले भनेको थिएँ पहिले,
जनता जान्न चाहन्छ।
भन्नु ल। यो चाहिँ यो यस्तो त हुँदै हुँदैन भनेपछि त केटाले त्यसरी 10 वर्ष 5 वर्ष कान्छो बिहा गर्नु उनीहरूलाई जरुरत छ भने त हामीले पनि 5 वर्ष 10 वर्षको कान्छोसँग बिहा गर्ने नि होइन?
मैले बोले होइन,
केटीले चाहिँ गर्नु पाएन त?
पाउँछ, पाउनु त मिल्दैन नि त, त्यो फिजिकल्ली मिल्दैन।
किन मिल्दैन भन्नु त? कसरी भएन मेरोमा रेकर्डै?
यसो हेरेको बिचरा रेखाले रेकर्ड नै गरेन रहेछ, भाइरल भाइरल कुराहरू बोल्दै थिएँ होइन, अनि उसले चाहिँ रेकर्ड नै गर्नु बिर्सेछ। अनि त्यसपछि मैले रेकर्ड गर्न थालेँ। अब यस्तै हो जिन्दगी, भ्लगर हुन त्यति सजिलो छैन उहाँको फेल खुवाइ देखेर।
होइन, यहाँनिर के हो भने मैले रेकर्ड भइरहेको थियो होइन अगाडि, आफै त्यो यसरी यताउता यसरी लाँदाखेरि यस्तो इन्ट्रेस्टिङ कुराहरू भएको थियो है। दाईको राजहरू तपाईँहरूले सुन्नु, कति कुरा राजहरू चाहिँ थाहा पाउनु भएन नि रेकर्ड मैले नथिचेर।
तपाईँलाई म चाहिँ कस्तो लाग्छ ल भन्नुहोस्।
पर्सनली तपाईँ अब टु बी अनेस्ट एकदमै
ल फोन आयो फेरि।
यस्तो राम्रो कुरा भन्नु लागेको हेर्नु त।
मेरो दिदी विष्णु चोकदेखि कता हो त? तेर्सो।
विष्णु चोकदेखि यस्तो घुमेर आउनु भन्न ठ्याक्कै जोल्सा स्कुलमा पुग्नु।
यहाँनिर सकुन दिदी आउँदै हुनुहुन्छ बाई the way guys.
Vishnu चोकदेखि दिदी के स्कुल है?
जोल्सा स्कुलै भन्नु न।
जोल्सा।
जोलसाया, विष्णु चोकदेखि जोलसाया स्कुल भन्नेमा आउनुहोस् न दिदी। ल
हामी पनि घुम्दा घुम्दा होइन विश्व दाइ त कुन
होइन, हामी उता
त्यो भन्नु न, लोकेसन दिनु नजानेको हो कि।
जब फोन नम्बर बोकेको
नभए ऊ के अरे स्कुटीमा सुनि होला नि।
हुँदैन कि हेल्प गर्नु, यस्तो यस्तो मात्र हेल्प गर्नु होला। घरमा हुँदा चाहिँ साथी बाटोमा पुगेर साह्रै गाह्रो पो
हो होइन, फेरि दिदी यस्तो हेल्पफुल हुनुहुन्छ है हाम्रो सकुन दिदी, एकदमै राम्रो।
ए अँ, युके जाँदाखेरि उहाँकैमा एक महिना बसाएँ नि म दिदीको।
झलल हुनेको रातैमा जुन तारा झलल हुनेको रातैमा तिन ताले शैली खै संसारे हाटैमा धानको बाला लसरी पसरी गाउँ सरी पिरती हौ छुट्यो कसरी।
कति राम्रो देखेको हौ ल। गाउँदै हुनुहुन्छ। आमामामा दाइ त
Thank you so much.
वा दाइ, वा कस्तो दामी दाइ है। आमामा यसरी घरभित्र लुकेको हुन्छ प्रतिभाहरू हेर्नुहोस्।
Thank you, thank you.
अब होइन, दाइको लागि एउटा गीत रेकर्ड गराइदिँदैछु मैले, चाँडै
ए हो ल
नै रेकर्ड गराइदिन्छु। अब मेरो गीत त चाँडै आउँदैछ, म आफै पनि गाउँदैछु एउटा गीत, अनि दाइलाई पनि एउटा गीत रेकर्ड गराइदिँदैछु।
हे
दुई दिने जिन्दगीमा के छ र मरिलानु होइन, आफूलाई चाहेको मन परेको केही चिजहरू गरेर जानुपर्छ क्या।
हो
अब म झन्डै बितेँ योपालि होइन, त्यस्तै अप्ठ्यारो पर्या भए म जानु पनि सक्थेँ होइन।
हो।
दुई दिने जिन्दगीमा सधैँ राम्रो बाँच्ने, राम्रो खेल्ने, हाँसखेल गर्ने गर्नुपर्छ।
म पनि गीत रेकर्ड गर्नु चाहिँ मन छ, तर स्वरै
तपाईँको चाहिँ अलिक स्वर चाहिँ कमजोर रहेछ।
मेरो चाहिँ कस्तो हुन्छ नि, गाउँदा गाउँदै बस्छ
Vocal उयो भएको छ
हस् दिदी,
क्या, सक्दिनँ
ए
thank you so much,
क्या म चाहिँ गाउनु।
रियाज पनि गर्नु।
love you दिदी, thank you.
हजुर हजुरले चाहिँ फ्रुट्स काटिदिँदै हुनुहुन्छ। कस्तो क्युट खालको हौ उयो, यो के भन्छ तपाईँको चुला क्या?
मेरो
अँ खालको हुन्छ त्यो चाहिँ गोलो राउन्ड।
हाम्रो यो सानो परिवारलाई चाहिँ ठिक।
अँ राम्रो छ यो सेप, राम्रो खालको सेप क्या। प्लान्टहरू चाहिँ उहाँ पनि लभर रहेछ है प्लान्टको। अनि हामी चाहिँ यहाँबाट सुइँ अँ यहाँ चाहिँ गफ हुँदैछ है, गफ गफ हुँदैछ गाइज।
अब भाइलाई एकदम म स्वास्थ्य शुभ लाभको कामना पनि गर्दछु, चाँडै जाति हुनुहोला होइन। अझै मेरो अनलाइन टिभीलाई अझै ग्रोथ गरेर लानुपर्छ होइन, यही शुभकामना दिन चाहन्छु।
हो
स्वास्थ्य रहनुहोला, खुसी रहनुहोला सधैँ, यसरी नै भन्न चाहन्छु।
हो
Thank you so much.
अब मिना दिदी चाहिँ पुरा घाम लागिरहेको छ अरे कि, त्यो भएर चस्मा लगाउनु।
तपाईँ आउनु तपाईँ
होइन, चस्मा खोल्नु।
विश्व दाईको हेल्थ चाहिँ अब हेर्दाखेरि चाहिँ त्यस्तो नर्मल नै देख्छ होइन, हेल्दी नै देखिरहनु भएको छ, तर अब पेनिङ त भइरहेको होला उहाँलाई होइन। ठुलो नै अपरेसन भएको रहेछ होइन। हेर्दाखेरि त अब हामीले सुन्दाखेरि त ए भन्ने हुन्छ, तर आफै फिल गरौँ न, एउटा काँडा, सानो काँडा भिज्दाखेरि हामीलाई कति पेन हुन्छ उहाँको बडीमा होइन। पुरा यत्रो प्वाल नै भएको अरे होइन, प्वाल नै छ होइन दाइ, प्वाल नै है, यत्रो प्वाल अरे है, यत्रो प्वाल।
यत्रो
अनि यत्रो प्वाल नै त्यो डक्टरले त्यस्तो गरेपछि त होइन अवस्था त गाह्रो छ।
ला त्यो त दिदीको अब त हेर्नुपर्ने है।
उहाँले त मजाले बस्नु पनि सक्नुभएको छैन। अनि उहाँ चाहिँ अब जान आँट्नु भएको छ।
अब दिदी के अरे हाम्रो सपन दिदी आउँदै हुनुहुन्छ, आज बिर्तामोड फलोअपमा जाँदै हुनुहुन्छ।
आज त बिर्तामोडमा फलोअपमा।
अनि हामी चाहिँ उहाँको हेल्थ कस्तो रहेछ भनेर हेर्न आएको। अहिले चाहिँ अब यता मिना दिदीहरूको ऊबाट थाहा पाएर पनि कन्डिसन कस्तो छ भनेर हामी चाहिँ भेट्न आएको। अनि अलिक भित्र रहेछ है, हामी भित्र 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 दाइको घर जस एकदमै राम्रो ठाउँमा रहेछ। तर अनि मेरो हात पनि थाकिसक्यो यस्तो गर्दा गर्दा है। एनिवे
बेला बेला चाहिँ त्यो थिच्न पनि बिर्सिनु।
ल, thank you so much guys for watching my vlog है। अब हाम्रो विश्व दाई
निको होस्, स्वास्थ्य लाभ होस् र काममा चाँडै फर्किनु।
काठमाडौँ होइन त गाइज, अघि चाहिँ हामीले अघि अलिकति जोक्सहरू गरेको है, त्यसलाई उयो नलिनु होला, हामी चाहिँ दाइको यस्तै हो।
I love you all. Don't take it seriously होइन।
यो अब राख्नु पर्ने छ।
रेखा चाहिँ खासमा मेरो स्टुडेन्ट हो, अनि so she is such a good person, एकदमै राम्रो मान्छे मात्रै राम्री होइन, मन पनि सफा छ।
त्यही माथि सिँढीमा पनि यो राख्नुपर्ने,
धन्यवाद,
धेरै राम्रो काम गर्न सक्नुहुन्छ उहाँले, धेरै राम्रो गरिराख्नु भएको छ।
बार्नुपर्ने एकदमै काम हो।
So all the best to you, अनि राम्रो होस्। Subscribe our channel.
thank you, thank you, thank you, bye bye.
Thank you so much. Cheers.
अब विश्व दाई भारी लाउँदै हुनुहुन्छ बिर्तामोड जानलाई, गाडी पनि आइसक्यो। एउटा सब्सक्राइब हानिहाल्नु।
दाइले भन्नु छोड्दैन फेरि। पहिले पहिले त सर सर मात्रै भन्थ्यो, अस्ति कहिलेदेखि यो मान्छेको लभ पऱ्यो क्या अरूतिर।
सरको झोला अब एकछिन।
सरको झोला है बोकेर
यसो होइन, यसो हातमा स्कटिङ पनि गर्दा हुन्छ।
बस्नु
ताप्लेजुङ गएको हो त?
नरुनु है फेरि।
जी अनि रेखा बहिनी, thank you everyone, love you all.
ल
See you in next video. मेरो जुत्ता, लभ you all. ल जाउँ।
लु जाउँ। ल भाइ बुहारी
ए सुतेरै जाने हो। नमस्कार सर।
ए भाइ, ल नमस्कार है। लु हाम्रो
सुती सुती जानु अब।
भाइलाई मिलाएर लगिदिनु ल।
त्यही भएर मैले यो मोबाइल
त्यो यहीँ राख्नुहुन्छ होला है।
हामी
अहिले बिरामी छु क्या सर म।
सुतेर जाऊ है बाबु ल।
मै फेरि भन्नु नि एकपल्ट मै।
दाइ त रुनु भएन।
अनि
ल दाइ राम्रो जानु।
सुतेर जाऊ ल मेरो भाइ।
सुतेको
ल बाई बाई।
बिरामी नै हो नि, बस्नै हुँदैन।
दाइ त रुँदै हुनुहुन्छ क्या हो?
ढोका कसरी खोलिन्छ अरे,
ए ढोका
भाउजूले फकाउनुहुन्छ ल एकछिन
यहाँ विश्व दाइ चाहिँ सुतिराख्नु भएको छ है, बस्नु हुँदैन नि त उहाँको।
बस्न हुँदैन।
बिचरा रुँदैछ मेरो भाइ।
ल दादा राम्रो जानुहोस् है, ल बाई बाई।
फोनमा कुरा गरेर
हस् हुन्छ बाई। ल
बाई बाई।
होइन त्यो बस्नु आउने रहेछ। हेलो मिना दिदी, यहाँको पिज्जा टेस्ट गर्ने है आज?
फर्स्ट टाइम हो।
यहाँको फर्स्ट टाइम हो। हाम्रो पिज्जा आयो। वाउ, यहाँ हेर्नुहोस् कस्तो डेलिसियस, कस्तो दामी छ है यहाँको पिज्जा। खाँदा नि एकदम वाउ, मक्खन मक्खन घिको टेस्ट आएर मिना दिदी। ल स्टार्ट गरिहाल्नु। एउटा टक्क देखाइदिइहाल्छ ल दिदी, कस्तो छ भनेर केजी क्या। म त हातले खान्छु। ऊ कस्तो दामी, वाउ।